ल अब हल्का पानी त्यस्तो गर्नु पऱ्यो, सही हुन्छ होला फेरि।
ल।
त्यो पाएको चाहिँ नुन लगाउनु।
के छ? मलाई चाहिँ फेरि मेरो फेभरेट भने तारेको भन्दा यो फेभरेट हो क्या। तारेको खासै खासै जस्तो लाग्दैन।
तारेको तेल हुँदैन फेरि।
खासै उ नै लाग्दैन, कोत्रे मात्रै हो एकदम तारेको चाहिँ मनपर्ने।
अस्ति तारेर बनाएको त खाइसकेन त्यो त।
यो चाहिँ बबाल लाग्छ।
मलाई नि यस्तै हो।
तारेको खासै मन पर्दैन।
के धेरै ठुलो है, बिग्रिजान्छ। भात राख्नु। भात पनि आएको, तरकारी पनि आएको भए चाहिँ खानु हुँदैन त। मैले चाहिँ अब होइन, माछा एकदम पकाइसकेँ। अब चाहिँ एउटा माछा खान्छु ल। पुच्छरबाट सुरु गरौँ। अलिक कडा भएछ। कडा डर लाग्छ क्या मलाई। अब चाहिँ माछाको तरकारी पस्क्यौँ है त्यहाँनिर। काँचो छालो खाउँ भने तातो हुन्छ।
तातो हुन्छ।
पिस पिस खाने हो। भयो। अब चाहिँ म ढिँडो खानु लागेको है, फेरि तातो तातो ढिँडो खाएर जाडोमा।
कस्तो छ?
अब मैले पकाएको मिठो हुँदैन त।
सुप चाहिँ यस्तो बबाल छ।
अलि नुन चाहिँ कम छ।
सुप, यो चाहिँ ढिँडो, कोदोको ढिँडो।
अलि नुन चाहिँ लाउनुपर्छ, नुन मलो भयो। त्यो तातो भयो क्या, कसरी खाने खाने।
वाउ। यो चाहिँ मेरो बुढीले पकाएको है, माछाको सुप है। मलाई यस्तै मनपर्छ त, यस्तै पकाइदिएको उसले। नभएदेखि हामी जहिले तारेर खान्थ्यौँ, तारेर अनि पछि सुप लाउँथ्यौँ, तर आज चाहिँ हामीले टक्कसँगले मलाई मनपर्ने खाले पकाइदेऊ त भनेको यसरी पकाइदियो मिनुले।
भित्र पसेको तातो भयो त, छिप्नु सकेन। यस्तो तातो खाने हो।
उसँग खानासँग खाऊ, म खान्छु ढेँडो त।
अब म त्यसै गर्नुपर्ने छ। ढिँडो पसेको नि त मेरो ह्यान्डी, त्यही भएर पो ढिलो गरौँ। मासु त खाने चान्स छैन तातोले।
त्यो ढेँडो मलाई छोडिदेऊ, म खाइदिन्छु। म तपाईँहरूलाई दामी सुप देखाइदिन्छु ल। ए वाउ, यहाँ चाहिँ हामीले के के युज गरेको छौँ भने ग्रास कार्प र कमन कार्प फिस छ होइन, माछा छ। अनि हामीले यहाँ चाहिँ लसुनको पत्ता अनि के के छ, सुपको पत्ता छ। पत्तामा चाहिँ अनि यो प्याजी, दुईवटा प्याजी मिक्स गरेका छौँ। अनि अदुवा, लसुन, जिरा, धनियाँ, मेथी, यी सम्पूर्ण चिजहरूको चाहिँ पेस्ट बनाएको छौँ। अनि बेलौती भन्छ हाम्रो भाषामा चाहिँ, सानो खाले टमाटर त्यो मिक्स गरेका छौँ। अनि सुप बनाएको छौँ बब्बाल।
नुन लागेन क्या अलिक।
यस्तो छ हाम्रो किचन चाहिँ। ल चाहिँ ब्याकबाट देखाइदिएँ। अनि अब म पनि खाना खानु रेडी। म त स्पनले खान्छु खाना आज। नुन कस्तो छ त? बब्बाल।
नुन लागेन क्या, त्यो भएर मिठो भएन।